मेरो कविताको शीर्षक छ अन्तरआत्माको पुकार। म जन्मिएँ, हुनसक्छ मेरै इच्छाले, हुनसक्छ संयोग या दुर्घटनावश, तर म जन्मिएँ। न्वारनका बेला के नाम राख्ने भनेर मलाई सोध्ने कुरै भएन, कारण म बोल्न सक्दिनथेँ। कसैले राम भनेछ, म राम भएँ। बिस्तारै बोल्न सिकाइयो, सिकेँ, तर कुन भाषा बोल्छौ भने कसैले सोधेको होइन, सोधेको नै भए पनि बुझ्नेवाला म कहाँ भएको थिएँ र नेपाली सिकेछु। छोरी थिएँ कि छोरा मलाई के थाहा, तर सबैले बाबु छोरो भनेपछि म छोरो रहेछु भन्ने थाहा लाग्यो। थर पाउन मैले कुनै सत्प्रयास गर्नु परेन, कारण पिताबाटै त्यो आफै सरेर नामको पछाडि झुन्डिन आउँदो रहेछ। जात त म गर्भमा बस्दा नबस्दै निर्धारण भइसकेछ, कामीको सन्तान कामी। बिस्तारै हुर्कँदै गएँ, समाजले मलाई फेसन सिकाउँदै गयो। लाउने, खाने, बोल्ने, हाँस्ने, पढ्ने अरूकै इच्छा अनुसार परिवर्तन गर्दै लगेँ आफूलाई मैले। संयोगले म हिन्दूको कोखमा बस्न पुगेछु। तिमीलाई कुन धर्म मनपर्छ भनी कसैले सोधेन, च्या गर्न साथ म त हिन्दू पो भएछु। पेसा पनि सुन फलाम नै ठोक्नु पर्ने थियो, तर अक्षर चिन्ने लोभले हथौडा घन समाउनु परेन। जब आफैलाई खोज्न थालेँ म को हुँ भनेर, लिङ्ग, जात, धर्म, भाषा, पेसा जस्ता धागोको गुजुल्टोमा अल्झिन पुगेको पाएँ। निस्कनै नसक्ने गरी, निस्कने इच्छा गरेमा मृत्युदण्ड पाउने गरी बुद्धत्वमा पुग्न सक्ने, तर बुद्ध मेरो जिन्दगी। आज हिजोलाई बिर्सेर, भोलिलाई बिर्सेर आफैलाई मात्र ध्यान गरेँ। वास्तवमा म को हुँ भनेर सोचेँ, म मानव हुँ, मात्र मानव, जससँग तिर्खा छ, भोक छ, आँसु छ र हाँसो छ। तर समाजले मलाई छुट्टै परिचय बनाइदिएछ, नेपाली, हिन्दू, कामी, छोरो आदि आदि। मैले विश्वास गर्दै आएका यी झुट सत्यलाई मिल्काएर आज मैले अन्तरात्माको पुकार सुने, चेतनाको पर्दा उघारेर आफैलाई निहालेँ। तब लाग्यो म स्वतन्त्र मानव पक्षी हुँ। मौलिक ढङ्गमा कुदिएको एक मानव जस्तो अर्को मानव पंक्षी यो पृथ्वीमा अर्को छैन, नहुन सक्छ सिँगै ब्रह्माण्डमा पनि। म त्यो स्वतन्त्र मुक्त मानव पंक्षी हुँ जुन मानवता र शान्तिको गीत गाउँदै मानव पात चिन्हरहित आकाशमा उन्मुक्त ढङ्गले उड्न चाहन्छ, अतीतको कुनै भारी नबोकी उज्यालो जीवन जगतको खोजतर्फ। हस्त, धन्यवाद।